सर, यो एनआरएन नेपाल डेभलप्मेन्ट फन्ड के का लागि, यसको उद्देश्य चाहिँ के हो सर? के कुन सोचले यो स्थापना गर्नेतिर हामी लाग्यौँ सर?
प्रथम उद्देश्य नेपालको विकासको लागि गैर आवासीय नेपालीलाई सहभागिता गराउने र विश्वभरि जुन नेपालबाट बाहिर जानुभएको पहिलो पिँढी अथवा दोस्रो पुस्ता, दोस्रो दुइटै र विभिन्न किसिमको स्तरमा रहेका गैर आवासीय नेपालीहरूलाई नेपालको विकासमा सहभागिता गराउनको लागि उहाँहरूले आर्जन गर्नुभएको सिप, ज्ञान र पुँजी तिनटैलाई प्रयोग गरेर नेपाललाई अब यो सुखी नेपाल समृद्ध नेपालको जुन परिकल्पना जस्तै त्यसलाई चाहिँ के भने हामीले नेपाल र नेपालमै नेपालीहरूले चाहिँ रोजगारी प्राप्त गर्न सकुन्, नेपालको बृहत्तर विकास रहोस्, त्यसमा पूर्वाधार विकास, उत्पादकत्व वृद्धि गर्ने, रोजगारी वृद्धि गर्ने सम्पूर्ण उद्देश्यको साथ यो आएको हो।
यसले चाहिँ कुन कुन क्षेत्रलाई प्रतिनिधित्व गर्छ त? लगानी गर्ने उद्देश्य रह्यो भने, प्रवासमा रहनुभएका नेपालीहरूको लगानी गर्ने सोच भयो भने उहाँहरूले कुन कुन क्षेत्रको प्रतिनिधित्व गर्छ त यसले?
यसमा छ क्षेत्र भन्नाले एउटा चाहिँ लगानी गर्ने, नेपालभित्र लगानी गर्ने क्षेत्र चाहिँ तपाईँको सम्पूर्ण नेपालमा व्यापार व्यवसाय जसले चाहिँ नि नेपालको विकासको लागि सहयोग गर्छ र नेपाल सरकारको यो नीतिगत व्यवस्था अन्तर्गत जुन चिजमा हामीले लगानी गर्दा नेपाल सरकारलाई पनि सहयोग हुने र नेपालीलाई पनि सहयोग हुने र बृहत्तर नेपालीको चाहिँ स्तर उन्नति हुने हिसाबले अगाडि बढ्छौँ। गैर आवासीय नेपालीको क्षेत्रमा जानुहुन्छ भने बाहिर बसेका गैर आवासीय नेपाली कसले लगानी गर्न पाउँछन् भन्यो भने यसमा जो नेपालभन्दा बाहिर नेपाल गैर आवासीय ऐन अन्तर्गत गैर आवासीय नेपाली भनेर जसलाई हामी व्याख्या गर्छौँ त्यसभित्र पर्सन अफ नेप्लिज ओरिजिन जो नेपाल कुनै बेला नेपाली हुनुहुन्थ्यो र नेपालको नागरिकताबाट बाहिरी देशको नागरिकता लिनुभएको अथवा त्यो देशमा जन्मेर नेपाली जुन दोस्रो पुस्ताका हुनुहुन्छ अथवा तेस्रो पुस्ताका हुनुहुन्छ उहाँहरू सबैले चाहिँ नेपालमा लगानी गर्न पाउनुहुन्छ। लगानी गर्ने रकम चाहिँ नि हाम्रो यो सुरुको बेलामा 25 लाखसम्म न्यूनतम र अधिकतम 10 करोड रुपियाँ लगानी गर्ने हामीले सिलिङ राखेको थियौँ भने अब हामी केही समयमा पब्लिकमा पनि जान्छौँ। पब्लिकमा जाँदाखेरि 50,000 न्यूनतम र अधिकतम चाहिँ नि 10 करोडसम्म लगानी गर्न सकिन्छ। हाम्रो उद्देश्य चाहिँ सानाभन्दा साना लगानीकर्ताहरू, जस्तो ठुलो लगानीकर्तालाई त लगानी गर्न सजिलो छ, तपाईँसँग पैसा छ, तपाईँले बाहिरबाट ल्याउन सक्नुहुन्छ, ठुलो प्रोजेक्ट सञ्चालन गर्न सक्नुहुन्छ, त्यसमा सरकारले आफ्नो नीतिगत व्यवस्था गरिदिइसकेको छ। तर मसँग सानो पुँजी छ, तर म देशको लागि केही गर्न चाहन्छु, मलाई देशले यतिसम्म हुर्कायो, यहाँसम्म पुऱ्यायो, मलाई यो सक्षम बनायो, अब मेरो पनि केही कर्तव्य देशप्रति रहन्छ भन्ने हिसाबले जुन भावना छ, तर पुँजी कम छ, तर सिप छ, ज्ञान छ, हामी त्यो सबैलाई जोडिन्छौँ, त्यसलाई ब्लेन्ड गराउँछौँ, एउटै ठाउँमा ल्याएर त्यसलाई ब्लेन्ड गरेर के गर्छौँ भने ज्ञान, सिप र पुँजी तिनटालाई एउटै ठाउँमा जोडिसकेपछि सानोभन्दा सानो पुँजीलाई पनि हामीले नेपालमा ल्याउन प्रयास गरेको छौँ। यसले चाहिँ के गर्छ भने हाम्रो उद्देश्य चाहिँ बृहत्तर नेपाली बाहिर बसेको करिब करिब 10-12 लाख नेपालीको सहभागिता रहोस् यसमा, त्यो रहन सक्यो भने चाहिँ हाम्रो उपलब्धि नै त्यसमा रहन्छ। त्यसपछि यसको पैसा जुन अहिले पहिलोपटक हामी 10 अरब ल्याउँछौँ र यसलाई केही समयमा हामी 50 अरबको पुर्याउँछौँ। हाम्रो उद्देश्य 50 अरब पुर्याउनुको कारण किन अझ बढी बृहत्तर नेपालमा यो पैसा आओस्, बाहिरबाट नेपालमा पैसा आओस्, किनभने कुनै पनि देश विकास गर्नको लागि अब हामीले हेऱ्यौँ भने पुँजी कहाँबाट आउँछ त? एउटा देशको आफै सिर्जित हुने पुँजी हो जुन हामी सेभिङ भन्छौँ, त्यसलाई चाहिँ इन्भेस्टमेन्टमा कन्भर्ट हुन्छ। अर्को चाहिँ नि सरकारले राजस्व अथवा विभिन्न किसिमले उठाएको पैसालाई त्यसले चाहिँ बजेटरी भनौँ न एलोकेसनबाट चाहिँ विभिन्न किसिमको खर्चहरू गरेर विकासका कार्यहरू गर्छ। त्यसै सरकारले बाहिरबाट विदेशी सहायता अथवा ऋण सहायताहरू लिएर फेरि लगानी पूर्वाधार अथवा विभिन्न क्षेत्रमा लगानी गर्छ। अर्को एउटा कम्पोनेन्ट पनि हुन्छ। अर्को एउटा कम्पोनेन्ट भन्नेको मतलब के भने वैदेशिक लगानी। वैदेशिक लगानीभित्र पनि दुई किसिमको हुन्छ। एउटा चाहिँ विदेशमा विदेशीले, पूर्णतया विदेशीले लगानी गर्ने, जसको चाहिँ नेपालसँग सम्बन्ध लगानीसँग मात्रै जोडिन्छ, त्यसबाहेक मायाको सम्बन्ध अथवा आफ्नोपनको सम्बन्ध चाहिँ हुँदैन। तर दोस्रो सम्बन्ध चाहिँ गैर आवासीय नेपाली, जसको चाहिँ मायाको सम्बन्ध पनि अगाड हुन्छ, मातृभूमि मेरो देश भन्ने सम्बन्ध, त्यो सम्बन्धको साथसाथ हामीले लगानी, हामीले यो पक्ष जुन यो पक्ष छ गैर आवासीय नेपालीको माया, सद्भाव र नेपालप्रतिको जुन विकासमा हेर्ने जुन इच्छा, एकदम ठुलो इच्छा, जुन नेपाल मेरो देश पनि विकास होस्, मेरो देशले पनि प्रगति गरोस्, म जुन ठाउँमा कुनै बेलामा थिएँ अथवा मेरो पुस्ता पछि आउने पिँढीले पनि हेर्दा कुन देशबाट म यहाँ आएको रहेछौँ भन्दा हाम्रो पनि विकसित मुलुक नै रहेछ, हामीले गरेको रहेछौँ। र गैर आवासीय नेपालीले चाहिँ धेरै ठुलो सहयोग गरेको रहेछ देश विकास गर्नको लागि भन्ने त्यो भावनालाई पनि हामीले प्रदर्शित गर्ने हिसाबले यो किसिमको बाहिरबाट फन्ड ल्याउन खोजेको। यसमा त्यसकारण हाम्रो उद्देश्य के रहन्छ भने सम्पूर्ण नेपालीको, गैर आवासीय नेपालीको सहभागिता रहोस् र उहाँहरूलाई पनि एउटा लगानी गर्ने एउटा के भन्छौँ भने अवसर पनि प्रदान होस्। त्यो अवसर प्रदान भएपछि कस्तो हुन्छ, बाहिर बसेर लगानी गर्ने गैर आवासीय नेपालीलाई जो बाहिर हुनुहुन्छ, विकसित मुलुकमा पनि हुनुहुन्छ, त्यहाँ लगानी गर्न अप्ठ्यारो पर्ने अथवा त्यहाँ लगानी गर्ने मौका नभएको अवस्था चाहिँ होइन। त्यहाँ लगानी गर्न मौका नभएको र त्यसमा नेपालीमै लगानी गर्नुपर्छ भन्ने पनि होइन, त्यहाँ पनि मौका छ, उहाँहरूले लगानी गरिरहनु भएको छ, सक्षम हुनुभइरहेको छ। त्यो अवस्थामा पनि नेपालमा चाहिँ आएर नेपाललाई पनि केही गरौँ भन्ने उहाँहरूको बृहत्तर चाहना, त्यो चाहनालाई पनि हामीले यहाँ ल्याउन कोसिस गरेको छौँ। यसमा धेरै चिज मिसिएको छ, भने अघि नै भने सिप, ज्ञान र पुँजी भयो, त्यसको साथसाथै नेपालप्रतिको आफ्नो माया र भावना पनि भिजेको हुनाले यसले धेरै ठुलो चाहिँ नि सकारात्मक प्रभाव ल्याउने र देशको विकासमा एकदमै भनौँ न कोसे ढुङ्गाको रूपमा साबित हुने। रकम त ठुलो होइन, 50 अरबै पुऱ्यायौँ भने पनि हाम्रो करिब करिब भनौँ न 50 खरब लगभगको हाम्रो इकोनोमी भइसकेको अवस्थामा हामीले 50 अरब रुपियाँले त त्यसले ठुलो गर्दैन, तर त्यसको इम्प्याक्ट चाहिँ हामी ठुलो बनाउँछौँ, त्यसको भावनात्मक विकास हामी ठुलो बनाउँछौँ, जसले चाहिँ त्यसलाई भनौँ न एक किसिमले बजारमा के भन्छ, कन्फिडेन्स भन्छ, भावनात्मक हिसाबलाई बजारमा कन्फिडेन्स डेभलप गराउने काम गर्छ। जुनसुकै देशमा पनि हेर्नुभयो भने इकोनोमीमा कस्तो छ भन्दा कन्ज्युमर कन्फिडेन्स कस्तो छ भनेर सोध्छन्। यसले के गर्छ, लगानीकर्ताको कन्फिडेन्स कस्तो छ त, वैदेशिक लगानीकर्ताको कन्फिडेन्स भन्दा वैदेशिक लगानीकर्ताको कन्फिडेन्स नेपालप्रति राम्रो छ। त्यो सबैभन्दा फेरि ठुलो के भने नेपालको लागि नेपालको राजदूत भनौँ न, लगानीको राजदूत को हुन्छ त भन्दा गैर आवासीय नेपाली हुन्छ। यसको बृहत्तर भनौँ न पक्षमा चाहिँ हामीले फाइदा देखेको छौँ। त्यही उद्देश्यको कारणले गर्दा गैर आवासीय नेपाली सङ्घबाट 2007मै हाम्रो उपेन्द्र महतोज्यूबाट यो परिकल्पना गरिएको थियो। त्यतिखेर $100 मिलियन ल्याउने भन्ने परिकल्पना गरिएको थियो। त्यसपछि विभिन्न किसिमको आरोह अवरोह भयो, विश्वमै मन्दीको अवस्था आयो, 2008 2009मा एउटा मन्दीको अवस्था आयो। त्यसपछि हामी कहाँ आफ्नै देशमा आन्तरिक समस्यामा हामी अल्झ्यौँ र त्यसपछि हाम्रो संविधानको जुन पिरियड थियो, सङ्क्रमणको पिरियड थियो, संविधान बन्ने भन्ने आयो। त्यो बनिसकेपछि फेरि ठुलो भैँचालो आयो। त्यसपछि फेरि समस्या क्रिएट हुँदै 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 गएर हामीले 2018मा यसलाई चाहिँ नि एउटा फेरि परिकल्पना गऱ्यौँ। त्यो परिकल्पना गरेर यसको कन्सेप्ट पेपरलाई 2018मा तत्कालीन अर्थमन्त्रीज्यू युवराज खतिवडाज्यूलाई हामीले दियौँ अनि उहाँबाट सकारात्मक एकदम पहल भयो। उहाँले यसमा यो चिजलाई तपाईँहरूले गर्न खोज्नुभएको छ, सरकारले गर्नुपर्ने सम्पूर्ण सहयोग गर्न सरकार तयार छ भनेर उहाँ पनि अगाडि बढ्नुभयो। त्यसपछि हामीले विभिन्न चरणमा काम गर्दै गयौँ, तर के भने कोभिड आयो। फेरि कोभिड आइसकेपछि फेरि अर्को समस्या हुँदै गयो। हामीले लगानी सम्मेलनमा लगानी नेपाल सरकारसँग सम्झौता गऱ्यौँ। यो सबै चिज गर्दै जाँदाखेरि पनि समय लाग्दै गयो। तर अब चाहिँ हामी के भने गैर आवासीय नेपाली सङ्घबाट जुन यो अभियान सुरु भएको थियो त्यसलाई मूर्त रूप दिनको लागि यसको एनआरएन नेपाल डेभलप्मेन्ट फन्ड भनेर कम्पनी विधिवत स्थापना भयो। त्यो कम्पनीमा नेपाल सरकारको समेत सहभागिता छ। अझै पनि केही कानुनी हिसाबमा केही अप्ठ्याराहरू छन्, नभएको होइन, किन यो पहिलो नेपालमा यस्तो कम्पनी पहिलो स्थापना भएको, अहिले कुनै पनि अर्को भएको थिएन। त्यसै जुन चिज नयाँ हुन्छ त्यसले केही समस्या भोग्नु पर्ला, कहीँ अप्ठ्यारा होला, तर त्यो अप्ठ्यारा र समस्यालाई हामी चाहिँ अपर्च्युनिटीको रूपमा लिएको छौँ, त्यसलाई अवसरको रूपमा लिएको छौँ। किन देशले पनि कानुनी हिसाबले कतिपय परिवर्तन गर्नको लागि माग नभइकन, कसैले चाहिँ नि नभनिकन देशलाई पनि त्यो संरचना परिवर्तन गर्न गाह्रो हुन्छ। तर अहिले हामीले भनिरहेको छौँ हामीलाई यो ठाउँमा अप्ठ्यारो पर्न सक्छ, हामीले यो चिजमा चाहिँ हाम्रो भइदियो भने हामी लगानी गर्न अझ बढी लालायित हुन्छौँ, अझ बढी प्रेरणा मिल्छ भनेर नेपाल सरकारसँग हामी एभ्री डे प्रत्येक दिन चाहिँ हामी संवादमा छौँ। नेपाल सरकारका विभिन्न निकाय, विभिन्न चाहिँ रेगुलेटरहरू हामीलाई पूर्ण रूपले चाहिँ नि सहयोगको आशा र सहयोगको चाहिँ नि विश्वास दिनुभएको छ। हामी एकदमै दृढ सङ्कल्पमा के छौँ भने नेपाल सरकारको यो साथ र गैर आवासीय नेपालीको यो जुन एउटा अभियान, यो सबै तिनटै मिलेर नेपालको चाहिँ यो दुइटै चिज मिलेर नेपालमा यो विकासको लागि एउटा चाहिँ नि कोसे ढुङ्गाको रूपमा स्थापित हुने यो कम्पनी हुँदै जान्छ। र यसलाई हामी अति नै ट्रान्सपरेन्ट भनेको मतलब यसले गर्ने कार्यविधिहरू हामी पूर्ण रूपले पारदर्शी बनाउँछौँ र यसको लगानी सम्बन्धी नीति, यसले लगानी गर्ने क्षेत्र, यसले लगानी गर्दा कस्तो किसिमको अवधारणा अपनाउँछ, यसले एक्जिट गर्छ कि गर्दैन, भन्नाले मतलब लगानी गरिसकेपछि त्यसलाई कसरी अगाडि म्यानेज गर्छ, त्यो कसो गर्छ भन्ने कुरा सम्पूर्ण विवरण राखेर हाम्रो वेबसाइट पनि हामीले केही समयभित्रमै, छोटो समयभित्र हामी त्यसलाई लन्च गर्दैछौँ। त्यसमा धेरै कुराहरू लेखिएको हुन्छ, धेरै कुरा प्रश्न पारिएको हुन्छ, त्यो इन्टरेक्टिभ पनि हुन्छ। त्यसमा कसैलाई चाहिएमा प्रश्न पनि गर्न सक्नुहुन्छ, त्यसको प्रश्नको जवाफ हामी हाम्रो इन्स्टिट्युसनभित्रबाट दिन्छ र हामीसँग राम्रो टिमको चाहिँ हामीले डेभलप गरिरहेको छौँ। यसमा अझ पनि हामीले विश्वबाट गैर आवासीय नेपालीको ज्ञान र सिपलाई अझ हामी ल्याउने जोड्ने प्रयासमा छौँ। यसको लामो ठुलो चाहिने बृहत टिम बन्छ, यहाँको मात्रै होइन। अहिलेसम्म हेर्दाखेरि नेपालमा बसेको कम्पनीको आफ्नो लोकल टिम हुन्थ्यो भने यसमा गैर आवासीय नेपालीको एउटा राम्रो के देखेको छु भने मलाई सबैले भन्नुहुन्छ, तपाईँलाई भन्नुहोस् है, हामी फ्रीमा तपाईँलाई सपोर्ट गर्न चाहन्छौँ, तपाईँले के गर्दै हुनुहुन्छ, तपाईँहरूको जुन यो टिममा चाहिन्छ भने कुनै ज्ञान, कुनै सिप, कुनै टेक्नोलोजी ल्याउनु छ भने हामी दिन तयार छौँ है भनेर जुन किसिमको भावनात्मक एउटा सम्बन्ध जोडिएको छ, त्यो सबैभन्दा ठुलो कुरा त्यहाँ हो। त्यो प्रेम, अगाध प्रेम र देशप्रतिको मायालाई जुन हामीले अगाडि लैजान सक्छौँ, जुन त्यसलाई अब हामीले यसलाई चाहिँ नि भनौँ न एक किसिमले इम्प्लिमेन्ट गर्ने जुन स्टेजमा पुगेको छौँ, यो स्टेजमा हामी एकदमै चाहिँ नि उत्साहित छौँ, सबैको सहयोग छ र आशा गरौँ केही समयमा हामी यसलाई 50 अरबको पनि पुर्याउँछौँ।
जस्तो अहिले प्रवासी नेपालीहरू, गैर आवासीय नेपालीहरूले यो कार्यक्रम हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ यो संस्थासँग, यो सङ्घसँग आबद्ध हुन उहाँहरूले के के गर्नुपर्छ र उहाँहरूलाई सुझाव के छ, हजुरको अन्तिममा के भनिदिनु न?
यस्तो छ, उहाँहरूलाई कुनै पनि गैर आवासीय नेपाली जो नेपालभन्दा बाहिर बस्नुभएको छ उहाँहरूलाई यसमा खुला छ यसको ढोका। यहाँ कसैलाई कुनै क्राइटेरिया, कसैलाई केही भन्ने हुँदैन। गैर आवासीय नेपाली हुनु पर्यो, विदेशमा बसेको हुनु पर्यो र लगानी चाहिँ विदेशी रकमबाट, मुद्राबाट गर्नु पर्यो। तिनवटा चिज भनौँ न, नेपाली हुनु पर्यो, अब नेपाली ओरिजिनको, पर्सन अफ नेपाली ओरिजिन पनि हुनसक्छ, बाहिर बसेको हुनु पर्यो भने मतलब रेजिडेन्स नेपाली बाहिर हुनु पर्यो र प्लस चाहिँ नि उहाँहरूले विदेशी रकममा लगानी गर्नु पर्यो। भनेपछि अहिले हामीले पहिला चाहिँ हामीले कस्तो गरेको थियौँ भने करिब करिब 1000 जनासँग मैले यो लकडाउनको पिरियडमा जुन बेला यो कोभिडको अवस्था चरम अवस्थामा पुगेको थियो, त्यो बेलामा मैले करिब करिब 1000 जना गैर आवासीय नेपालीसँग मैले जुममा मिटिङ गरेर हामीले विभिन्न रिजनमा हामीले छलफल गऱ्यौँ। विभिन्न भनौँ लगानीकर्ताहरू गैर आवासीय नेपालीहरूलाई हामीले बतायौँ, तपाईँहरू अवसर छ, आउनुहोस्, लगानी गर्नुहोस् भन्यौँ। त्यसमा हामीसँग निकै ठुलो सहभागिता रह्यो। करिब करिब 400 जनाबाट हामीलाई अहिले कमिटमेन्ट आइसकेको छ। त्यो कमिटमेन्ट अनुसार हामीले के गरेको छौँ भने अब अहिले चाहिँ अब प्रमोटर सेयर बन्ने र पब्लिक सेयरमा जाने भन्ने थियो। प्रमोटर सेयर चाहिँ हामीले लगभग बन्द गरिसक्यौँ र अब पब्लिक सेयरमा जाने हुन्छ। पब्लिक सेयर चाहिँ आउनलाई केही समय लाग्छ। अहिले प्रमोटर सेयरकै हामी पैसा कल गरिरहेको अवस्था छ। प्रमोटरहरूबाट पैसा उठाइसकेपछि नेपालको नियम अन्तर्गत पूर्ण रूपले, सम्पूर्ण रूपले 100% यो प्रमोटरबाट पैसा उठिसकेपछि हामी पब्लिकमा जान सक्छौँ। त्यो पब्लिकमा जानेखेरि हामी चाहिँ गैर आवासीय नेपालीलाई मात्रै संरक्षित गरेर यो आइपिओ जारी गर्छौँ। त्यो आइपिओबाट 50,000, अहिले हामीले परिकल्पना गरेको न्यूनतम 50,000, किनभने नेपालमा पैसा पठाउँदाखेरि पनि पैसा पठाउन चार्ज लाग्छ। यो ब्याङ्क वित्तीय प्रणालीबाट पैसा पठाउन सजिलो छैन, त्यो कस्ट लाग्ने भएको हुनाले हुन त 100 रुपियाँको सेयर हुन्छ, यहाँ चाहिँ नि 10 सेयरसम्म हाल्न दिइन्छ। त्यो 10 सेयर ट्रान्सफर गर्दाखेरि कस्ट हाई हुने भएको हुनाले हामीले अलिकति त्यो कस्टलाई पनि म्यानेज गरेर कस्ट मिनिमाइज गर्ने हिसाबले गर्छौँ र 50,000देखि अधिकतम 10 करोडसम्म लगानी गर्न सकिन्छ। त्यो हामी करिब करिब भनौँ न आइपिओ जारी गर्दा हामी त्यो विभिन्न मुलुकमा विभिन्न ठाउँमा बसेका गैर आवासीय नेपालीहरूले विदेशी रकममा नेपालमा लगानी गर्न पाउनुहुन्छ। अनि त्यो प्राप्त गरेको रकम, यसबाट प्राप्त भएको लगानीबाट भएको प्रतिफल र यसमा भएको गेनलाई उहाँहरूले विदेशमा रिपार्टेसन गर्न पाउनुहुन्छ। त्यसको सबैभन्दा ठुलो कुरा यही हो। यसले चाहिँ के गर्छ भने लगानी पनि गर्न दिने, प्रतिफललाई विदेशमा पनि लैजान पाइने हुन्छ भने अर्को हामी के गर्छौँ भने यहाँ विभिन्न प्रोजेक्ट पनि हामी तयार गर्दै जान्छौँ। यसबाट साइड बाई साइड यहीँ भएको पुँजीलाई हामी अझ प्रोत्साहित के गर्छौँ भने नेपालमै लगानी गर्नुहोस्, हामी अझ बढाउनुहोस् तपाईँले भनेर नेपालमा अझ विकास गराउनुहोस् भन्ने हिसाबले त्यो पनि हामी यसलाई एक्सपान्सन गराउँदै जान्छौँ। र उहाँहरूलाई दुईवटै अप्सन हुन्छ, नेपालमा पुनः लगानी गर्न चाहन्छु भन्न पनि पाउनुहुन्छ, होइन म लगानी मलाई पुग्यो म अब फिर्ता लैजान्छु भन्दाखेरि पनि फिर्ता लैजान पाउनुहुन्छ। त्यस कारण यो अवसर सायद पहिलोचोटि देशले दिन लागेको छ, यसलाई पूर्ण रूपले उपयोग गर्नुहुन्छ भन्ने मैले सोचेको छु। र यसबाट चाहिँ नि हामी के भन्न चाहन्छौँ भने सुरुमै वर्षमै हामीले प्रतिफलहरू दिने हिसाबले अगाडि बढ्छौँ। त्यस कारण यो सुरक्षित छ, नेपाल सरकारको पनि सहभागिता छ र उहाँ सबैले ढुक्क भएर लगानी गरे हुन्छ। लगानी गर्नको लागि हामीले सम्पूर्ण विवरणहरू हाम्रो वेबसाइटमा आउँदैछ, वेबसाइटमा राख्छौँ। हाम्रो प्रस्पेक्टसहरूदेखि लिएर पछि तयार गरेर हामी प्रस्तुत गर्छौँ। भनेको मतलब यो पूर्ण रूपले पारदर्शी हिसाबले अगाडि बढ्छ। यो पारदर्शी नै यसको सबैभन्दा ठुलो एकाउन्टेबिलिटी भन्छौँ। यसमा भएका व्यक्तिहरूले आफ्नो एकाउन्टेबिलिटी पनि मेन्टेन गरेको हुन्छन्, पारदर्शी पनि हुन्छ। त्यसले गर्दाखेरि ढुक्क भएर अगाडि बढ्दाखेरि सबैलाई फाइदा हुन्छ, देश, जनता र गैर आवासीय नेपाली जो नेपालप्रति माया गर्नुहुन्छ उहाँको भावना पनि त्यो एकदमै देखिन्छ र देश विकासमा एउटा कोसेढुङ्गा हुन्छ।